हप्तामा थप एक दिन बिदा दिँदैमा, पहुँचवालाले दुरुपयोग गरेका सरकारी गाडी खोस्दैमा देशको अर्बौं रुपैयाँ जोगिन सक्छ भन्दा सुरुमा धेरैलाई पत्यार नलाग्न सक्छ। तर बालेन्द्र शाह नेतृत्वको सरकारले चालेको यो सुशासनको कदम र 2 दिने सार्वजनिक बिदाको संयुक्त प्रभावले मात्र 3 महिनामा देशको झन्डै 10 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा जोगाएको छ। आखिर यो ठुलो बचत कसरी सम्भव भयो? आउनुहोस्, नेपाल आयल निगमको आधिकारिक तथ्याङ्कको भित्री चित्र बुझौँ। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। इन्धन खपत घटाउन सरकारले गत चैत 22 गते हप्तामा शनिबार र आइतबार गरी 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, जुन चैत 23 गतेदेखि लागू भयो। यो निर्णय लागू भएपछिका 3 महिना अर्थात् चैत, वैशाख र जेठमा नेपालमा पेट्रोल र डिजेलको आयात र खपत ठ्याक्कै 6,90,24,000 लिटरले गिरावट आएको छ। यद्यपि सरकारको यो निर्णयका कारण कति इन्धन खपत र खर्च जोगियो भन्ने बारे कुनै छुट्टै सरकारी अध्ययन भने भएको छैन। यसमा बचतको केही हिस्सा महँगीका कारण खपत घटाएका सामान्य उपभोक्ताको पनि हो। यो बीचमा सुशासनको एउटा बलियो कदम चालियो। प्रधानमन्त्री बालेन्द्र शाहले नियम विपरीत तथा दोहोरो सुविधा भोग गरिरहेका कर्मचारी, पदाधिकारी तथा पूर्व विशिष्ट व्यक्तिहरूबाट झन्डै 700 सरकारी सवारी साधन फिर्ता गराए। यसको फलस्वरूप पनि इन्धन खपत र खर्चमा ठूलो कमी आएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्याल बताउँछन्। प्रवक्ता अर्यालका अनुसार 2 दिने सार्वजनिक बिदा दिने निर्णयले मात्रै ठ्याक्कै कति इन्धन खपत कम भयो भन्ने छुट्टै सरकारी अध्ययन त भएको छैन, तर गाडी फिर्ताको कडा कदम र 2 दिने बिदाको संयुक्त प्रभावले स्वाभाविक रूपमा इन्धन खपत घटाउन र राज्यको उल्लेख्य रकम जोगाउन ठूलो भूमिका खेलेको छ। हामीले किन्ने इन्धनमा सरकारले विभिन्न 7वटा शीर्षकमा ठूलो परिमाणमा कर उठाउँछ। यदि हामीले चालु आर्थिक वर्षको माघ र फागुन महिनाको आयातलाई सामान्य आधार मान्ने हो भने देशमा औसतमा हरेक महिना 6,81,73,000 लिटर पेट्रोल र 13,84,42,000 लिटर डिजेल खपत हुने गर्दथ्यो। तर चैत महिनादेखि सरकारले सुरु गरेका सुधारका कार्यक्रमका कारण पछिल्ला 3 महिनामा इन्धनको आयातमा ठूलो गिरावट आएको छ। यो 3 महिनाको अवधिमा पेट्रोलको कुल आयात 2,62,72,000 लिटरले घटेको छ भने डिजलको आयात 4,27,52,000 लिटरले घटेको छ। बजारमा उपभोक्ताले तिर्ने हालको खुद्रा बजार मूल्यका आधारमा यसको हिसाब गर्दा देशको ठूलो वित्तीय स्रोत जोगिएको देखिन्छ। नेपाल आयल निगमको चैत 27 गते कायम भएको मूल्य संरचनाको आधारमा नि हिसाब बुझौँ। त्यस आधारमा प्रति लिटर 219 रुपैयाँका दरले 2,62,72,000 लिटर पेट्रोलको आयात घट्दा बजार मूल्य अनुसार करिब 5,75,35,68,000 रुपैयाँ जोगिएको छ। त्यसै गरी प्रति लिटर 207 रुपैयाँका दरले 4,27,52,000 लिटर डिजेलको आयात घट्दा बजार मूल्य अनुसार करिब 8,44,96,64,000 रुपैयाँ जोगिएको छ।
Extreme Energy Drink.
यसरी बजार कारोबारका आधारमा देशको कुल 14,60,32,32,000 रुपैयाँ बराबरको इन्धन कारोबार बचत भएको देखिन्छ। हामीले पेट्रोल पम्पमा तिर्ने इन्धनको प्रति लिटर खुद्रा मूल्यभित्र विभिन्न किसिमका कर, शुल्क र ढुवानी तथा व्यवस्थापन खर्चहरू जोडिएका हुन्छन्। हामीले 219 रुपैयाँका दरले पेट्रोल किन्दा त्यसमा के कति कर लागेको थियो त्यसबारे पनि बुझौँ। भारतबाट पेट्रोल नेपाल भित्रिँदा सरकारले भन्सार बिन्दुमै प्रति लिटर 12 रुपैयाँ 63 पैसा भन्सार कर उठाएको थियो, जुन कुल बजारको मूल्य झन्डै 6% हुन आउँछ। यसका साथै देशका सडकहरू मर्मत र सुधार गर्नका लागि प्रति लिटर 4 रुपैयाँ सडक मर्मत शुल्क उठाइएको थियो। सवारी साधनबाट निस्कने धुवाँ र प्रदूषण नियन्त्रणका कार्यका लागि प्रति लिटर 1 रुपैयाँ 50 पैसा प्रदूषण शुल्क र देशका ठूला पूर्वाधार विकासका आयोजनाका लागि प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर सङ्कलन गरिएको थियो। पर्यावरण संरक्षण र हरित प्रवर्धनका नाममा प्रति लिटर 1 रुपैयाँ हरित कर पनि उठाइएको थियो। यी सबै करहरूमा 13% दरले मूल्य अभिवृद्धि कर अर्थात् भ्याट थपिन्छ, जस बापत मात्रै प्रति लिटर 25 रुपैयाँ 19 पैसा सरकारको खातामा गयो, जुन बजार मूल्यको 11.5% हो। भविष्यमा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बजारलाई धान्न सजिलो होस् भनेर मूल्य स्थिरीकरण कोषका लागि प्रति लिटर 2 रुपैयाँ 19 पैसा छुट्याइएको थियो। यसरी सरकारले पेट्रोल बिक्रीबाट मात्रै कुल 51 रुपैयाँ 51 पैसा विभिन्न कर र राजस्वका रूपमा सङ्कलन गरेको थियो। कर बाहेक पेट्रोल व्यवस्थापन र वितरणका लागि अन्य खर्चहरू पनि उपभोक्ताकै मूल्यमा जोडिएका हुन्छन्।
आयल निगमको आफ्नै प्रशासनिक खर्च र कर्मचारीको तलबका लागि प्रति लिटर 61 पैसा तथा बिमा खर्च बापत 9 पैसा खर्च हुन्छ। इन्धन ढुवानी गर्दा वा भण्डारण गर्दा उडेर वा चुहिएर हुने प्राविधिक नोक्सानी बापत प्रति लिटर 1 रुपैयाँ 61 पैसा छुट्याइन्छ। डिपोदेखि पेट्रोल पम्पसम्म इन्धन ओसार्ने ढुवानी खर्च बापत औसतमा प्रति लिटर 7 रुपैयाँ 7 पैसा भाडा तिर्नुपर्छ। यो सबै हिसाब 219 रुपैयाँ प्रति लिटर पेट्रोलको हिसाब हो। त्यसैगरी डिजेलको बजार मूल्य प्रति लिटर 207 रुपैयाँ कायम हुँदा पनि यस्तै करहरू उठाइएको थियो। डिजेल नेपाल भित्रिँदा भन्सार शुल्क बापत प्रति लिटर 6 रुपैयाँ 3 पैसा बुझाइएको थियो, जुन यसको खुद्रा मूल्यको झन्डै 3% हो। सडक मर्मत सुधार शुल्क बापत डिजेलमा प्रति लिटर 2 रुपैयाँ उठाइन्छ भने प्रदूषण शुल्क पेट्रोल जस्तै प्रति लिटर 1 रुपैयाँ 50 पैसा नै तोकिएको छ। पूर्वाधार कर बापत प्रति लिटर 5 रुपैयाँ र हरित कर बापत प्रति लिटर 1 रुपैयाँ डिजेलमा पनि जम्मा गरिन्छ। डिजेलमा लाग्ने मूल्य अभिवृद्धि कर भ्याट प्रति लिटर 23 रुपैयाँ 81 पैसा हुन आउँछ, जुन यसको बजार मूल्यको 11.5% नै हो। त्यस्तै मूल्य स्थिरीकरण कोषका लागि प्रति लिटर 2 रुपैयाँ 7 पैसा छुट्याइने व्यवस्था छ। यी सबै जोड्दा डिजेलमा सरकारले उठाउने कुल कर प्रति लिटर 41 रुपैयाँ 41 पैसा हुन आउँछ, जुन उपभोक्ताले तिर्ने मूल्यको ठिक 20% हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
डिजेलको आन्तरिक खर्च र वितरण शुल्कको कुरा गर्दा निगमको प्रशासनिक खर्च बापत प्रति लिटर 61 पैसा, बिमा शुल्क बापत 14 पैसा र प्राविधिक नोक्सानी बापत प्रति लिटर 1 रुपैयाँ 59 पैसा मूल्यमा जोडिएको हुन्छ। डिजेल ढुवानीका लागि ढुवानीकर्ताहरूलाई प्रति लिटर औसत 3 रुपैयाँ 42 पैसा भाडा तिर्नुपर्छ। डिजेल बिक्री गर्ने पम्प सञ्चालकहरूले आफ्नो कमिसन बापत प्रति लिटर 5 रुपैयाँ 33 पैसा पाउँछन्। इन्धनको खुद्रा बिक्री मूल्यभित्र रहेका यस्ता आन्तरिक कर, महसुल र स्थानीय खर्चहरू नेपालभित्रै रहने राजस्व र व्यावसायिक शुल्कहरू हुन्। आयात घटेका कारण यस्ता आन्तरिक कर र आन्तरिक खर्चको दायित्व मात्रै यो 3 महिनामा करिब 5 अर्ब 13 करोड 66 लाख 50 हजार 880 रुपैयाँ कम भएको छ। यदि हामीले 3 महिनामा कुल बजार मूल्यको बचत 14 अर्ब 60 करोड 32 लाख रुपैयाँबाट यो आन्तरिक कर र स्थानीय खर्चलाई घटायौँ भने केवल इन्धनको मूल्य बापत मात्रै देशको करिब 9 अर्ब 46 करोड 65 लाख 81 हजार 120 रुपैयाँ खुद रकम जोगिएको देखिन्छ। अझ स्पष्ट रूपमा भन्दा नेपाल आयल निगमले भारतको इन्डियन आयल कर्पोरेसनलाई कर बाहेक भुक्तानी गर्ने वास्तविक खरिद मूल्य पेट्रोलको प्रति लिटर 143 रुपैयाँ 78 पैसा र डिजेलको प्रति लिटर 142 रुपैयाँ 49 पैसाका आधारमा मात्रै हिसाब गर्दा पनि यो 3 महिनाको अवधिमा नेपालबाट बाहिरिने कुल 9 अर्ब 86 करोड 91 लाख 20 हजार 640 रुपैयाँ बराबरको विदेशी मुद्रा बचत भएको छ। सुरुवाती महिना चैतमा पेट्रोल आयात 86,35,000 लिटरले घटेर खुद्रा बजार मूल्य अनुसार 1 अर्ब 89 करोड 10 लाख रुपैयाँ, विदेशी मुद्रातर्फ 1 अर्ब 32 करोड 78 लाख रुपैयाँ जोगिएको थियो। तर चैतको अन्तिम साता मात्रै बिदा लागू भएका कारण डिजेलको खपत घट्न सकेन। बरु आयात 15,87,000 लिटरले बढ्दा खुद्रा मूल्यमा 32 करोड 85 लाख रुपैयाँ अतिरिक्त खर्च हुन पुग्यो र चैतको खुद बजार मूल्य बचत 1 अर्ब 56 करोड 25 लाख रुपैयाँमा सीमित रह्यो। यद्यपि 2 दिने बिदा र सरकारी सवारी साधन फिर्ताको पूर्ण प्रभाव परेको वैशाख महिनामा भने पेट्रोल आयात 94,93,000 लिटरले घटेर बजार मूल्य अनुसार 2 अर्ब 7 करोड रुपैयाँ, विदेशी मुद्रातर्फ 1 अर्ब 45 करोड 98 लाख रुपैयाँ जोगियो। डिजेल आयातमा 3 करोड 63 लाख 71 हजार लिटरको ऐतिहासिक गिरावट आउँदा बजार मूल्य अनुसार 7 अर्ब 52 करोड 87 लाख रुपैयाँ, विदेशी मुद्रातर्फ 5 अर्ब 18 करोड 25 लाख रुपैयाँ जोगिन गई वैशाख महिनामा मात्रै कुल 9 अर्ब 60 करोड 77 लाख रुपैयाँ बराबरको इन्धन कारोबार बचत भयो। यसै गरी जेठ महिनामा पेट्रोलको आयात 81,44,000 लिटरले घटेर बजार मूल्य अनुसार 1 अर्ब 78 करोड रुपैयाँ, विदेशी मुद्रातर्फ 1 अर्ब 25 करोड 23 लाख रुपैयाँ र डिजेलको आयात 79,68,000 लिटरले घटेर बजार मूल्य अनुसार 1 अर्ब 64 करोड रुपैयाँ, विदेशी मुद्रातर्फ 1 अर्ब 13 करोड 53 लाख रुपैयाँ जोगिन पुग्यो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
जसले गर्दा जेठ महिनामा कुल 3 अर्ब 43 करोड 29 लाख रुपैयाँ बराबरको बजार मूल्य बचत हुन सक्यो।
इन्धन खपत कम हुनुमा थप बिदाहरूको पनि संयुक्त भूमिका रहेको छ। वैशाख र जेठ महिनामा 9वटा शनिबार र 9वटा आइतबारका अतिरिक्त नयाँ वर्ष, लोकतन्त्र दिवस जस्ता 5वटा अन्य ठूला राष्ट्रिय सार्वजनिक बिदाहरू पनि परेका थिए, जसले गर्दा वैशाखमा 11 दिन र जेठमा 12 दिन सार्वजनिक क्षेत्र पूर्ण रूपमा बन्द रहे। महिनाको झन्डै एक तिहाई समय सार्वजनिक यातायात र कार्यालयहरू ठप्प हुनु नै इन्धन खपत घट्नुको मुख्य कारण बन्यो। यद्यपि बिदाको दिन सरकारी सवारीको दुरुपयोग पूर्ण रूपमा घटेको भने छैन। देशको अर्थतन्त्र दबावमा रहेका बेला सानो देखिने नीतिगत निर्णय र सुशासनका कडा कदमहरूले कति ठूलो वित्तीय राहत दिन सक्छन् भन्ने गतिलो उदाहरण यो 3 महिनाको तथ्याङ्कले प्रस्तुत गरेको छ। पहुँचवालाबाट सरकारी गाडी फिर्ता गराउने आँट र हप्तामा 2 दिने बिदाको व्यावहारिक प्रयोगलाई निरन्तरता दिन सके यसले आगामी दिनमा मुलुकको व्यापार घाटा कम गर्न अझ ठूलो मद्दत पुर्याउने निश्चित छ। सुशासन र मितव्ययिताका यस्ता प्रयास केवल कागजमा मात्र सीमित नभई व्यवहारमा देखिनु आजको प्रमुख आवश्यकता हो। बालेन सरकारको एक्सन बारेमा तपाईँको धारणा के छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोस्। यस्तै खोजमूलक तथा तथ्यपरक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।